बनाउनु पर्यो, कुराहरू प्रारम्भ गर्नु पर्यो र यो पार्टीलाई आउने स्थानीय तहको निर्वाचनसम्ममा भक्तपुरको ठुलो पार्टी बनाउनु पर्यो। अहिले हामी निर्णायक पार्टी छौँ, अब आउने स्थानीय तहको निर्वाचनसम्ममा ठुलो पार्टी बनाउनु पर्छ र योजना बनाएर तपाईँहरू अगाडि बढ्नुहोस्। त्यत्तिकै कुद्ने होइन, मतको विश्लेषण गर्नुहोस्, आइराखेको मतको विश्लेषण गर्नुहोस्, हिसाब गर्नुहोस् र सबै साथीहरू एक भएर अगाडि बढ्नुहोस्। र म फेरि पनि भन्छु, धेरै कुराहरू तपाईँहरूले साथीहरूबाट अरूबाट सुनिसक्नु भएको छ। तपाईँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु, कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र अरू साथीहरूलाई पनि सँगै समेटेर लानुहोस्, कसैलाई पनि उम्किने मौका नदिनुहोस्। यिनै सल्लाह सुझावहरू दिँदै बिदा हुन्छु। धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय नेपाल।
हार्दिक आभार व्यक्त गर्दछौँ श्रद्धेय अध्यक्षप्रति। निर्देशनात्मक, भावनात्मक।
यसो हेर्दा त म 26 वर्षमै चुनाव जितिसकेको रहेछु। 26 वर्षमा नेपालको पञ्चायत व्यवस्था हुँदाखेरि स्नातक चुनावमा देशभरि 10,000 ग्रेजुएटहरू थिए। बिए पास गरेका मान्छे देशभरि 10,000 थिए। उनीहरूले प्रत्यक्ष मतदान गरेर दिने चुनावमा नेपालमा राजा नेता हुन मिल्दैन, राजाको मान गरेर राख्नुपर्छ, राजालाई सधैँ फुल लगाएर राख्नुपर्छ र नेताले जुत्ताको माला पनि लाउनुपर्छ। त्यसकारण नेपालमा राजालाई हामीले फुल लगाएर मान गरेर राख्नुपर्छ भन्ने नारा लिएर मैले 26 सालमा चुनाव जित्या हो। बाली मताधिकारको आधारमा चुनाव जितेको। त्यसपछि मैले 6वटा चुनाव लडेँ। 6वटा चुनाव जनतामा गएर जितेको हो, भुइँ मान्छेको मत लिएर जितेको हो। त्यो 6वटा चुनावमा एउटा चुनाव चाहिँ हारे, हारेको त हारे भन्नु पऱ्यो नि, एउटा चुनाव हारे। 5वटा चुनाव नुवाकोट जिल्लामा 5वटा चुनाव त्यहाँको जनताको मत लिएर 46 सालमा लखटेका थिए राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, मार्छु भनेर लखटेका थिए, तपाईँहरूलाई थाहा छ। कति ठाउँमा हामीले ज्यानको बाजी लगाउनु पर्यो। त्यस्तो बेलामा पनि जितेर, त्यस्तो बेलामा पनि संसदमा गएर, त्यस्तो बेलामा पनि आवाज उठाएर पार्टीलाई अगाडि लैजाने व्यक्ति म फेरि पनि त्यो बेलादेखि गरेको। त्यसकारण मित्रहरू के भने यो पार्टीमा मलाई खुसी लागेको छ हाम्रो ज्ञानेन्द्र शाही जस्ता जोसिला व्यक्ति पनि अहिले आउनु भएको छ। मलाई त पहिले पहिले अलिकति पहिले आफ्नै 26 सालको सम्झेँ मैले, 26 सालमा बोल्दाखेरिको 26 सालको आवाज, 26 सालमा अलिक उरुन छोडी थिएँ म, मलाई 26 सालै सम्झिँदैन। मलाई विश्वास छ यस्ता नेताहरूलाई हामीले हाम्रो पार्टीले सहयोग गरेर, हाम्रो पार्टीले बल दिएर यस्ता नेताहरूलाई हामीले अगाडि ल्यायौँ भने हाम्रो पार्टीको भविष्य बलियो ल्याउनुपर्छ, अगाडि ल्याउनुपर्छ। मित्रहरू, अरू अहिलेको स्थितिमा म धेरै बोल्न पनि चाहन्न तपाईँहरूसित। एउटा सहकार्यको स्थिति तपाईँहरूले निर्माण गर्नुभएको छ, तपाईँहरूले यसमा सफलता मिलोस् र देशको अहिलेको जुन स्थिति छ तपाईँहरूले बुझ्नु भएको छ। भक्तपुर देखाउन लगेर त्यो पाँच तले मन्दिर, दत्तात्रेय स्क्वायर सबै हेरिसकेपछि अनि उनले मलाई एउटा कुरा के भन्यो भने, ए प्रकाश, भौतिक रूपमा हामीहरू तिमीहरूभन्दा धेरै धनी छौँ, तर संस्कृति, कला र सभ्यताको हिसाबले तिमीहरू हामीभन्दा धेरै माथि छौ। वास्तवमा हेऱ्यौँ भने कहिले कहिले जब म अलिक निराश हुन्छु तपाईँको, अलिकति मेरो आउने ठाउँ पनि यही हो, पाँच तले मन्दिरको अगाडि आउने। अनि 300 वर्ष अगाडि भूपतिन्द्र मल्ल, 300 350 वर्ष अगाडि यो बनाएको पनि 6 महिनाभित्रमा बनाएको। कसरी यस्तो अभूतपूर्व आज संसारले विश्वको मानव सभ्यताको युनेस्कोमा दर्ता भएको छ यो ठाउँ। यो कसरी यस्तो चिज बनायो होला भनेर भन्दा अनि मलाई लाग्थ्यो कि के भने 300 वर्ष 350 वर्ष अगाडि नै यस्तो कुरो बनाउनु सक्थ्यो भने हाम्रो पिँढीले किन नसक्ने, हामीले किन निराश हुने, हामीले किन आफूले सक्ने ज्यालसम्म किन प्रयास नगर्ने? यो प्रेरणा मैले सधैँ यो ठाउँबाट पाएको। यो यस्तो ठाउँ हो भक्तपुर। हाम्रो नेपाली सभ्यताको, नेपालीहरूले नेपाली सभ्यता भनेर गर्व गर्ने ठाउँ हो यो। सिर्जनात्मक प्रतिभाको खानी भएको ठाउँ हो यो भक्तपुर। मित्रहरू, राजनीतिक हिसाबले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भक्तपुरले जहिले पनि पहिले समर्थन गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीको बलियो केन्द्रको रूपमा भक्तपुर रहेको हो। यहाँबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्य जित्नु भएको छ यहाँबाट पहिले। जुनसुकै आन्दोलन गरौँ हामी, जुनसुकै राजनीतिक क्रियाकलाप गरौँ, भक्तपुरको सहभागिता, ए भक्तपुरमा भनेपछि ढुक्क भएर भक्तपुरको सहभागिता हुन्छ, यहाँबाट मद्दत हुन्छ, यहाँका साथीहरूले आफूले सक्ने ज्यालसम्म मद्दत गर्नुहुन्छ भन्ने ढुक्क हुने ठाउँ भनेको भक्तपुर हो। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको उर्वर थलो हो। त्यसैले यो उर्वर थलोलाई अब आउने चुनावमा यहाँबाट हामीले एउटा मान्य जिताउनु पर्छ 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 हामीले तपाईँको त्यति प्रतिबद्धता गर्नु तपाईँहरूले। हामीले पहिले पनि जिताएको हो, हाम्रो पार्टीको सपोर्ट बेस छ यहाँ, यहाँका नेताहरू शालीन छन्, भव्य छन्। हामीहरू सबै मिलेर जान मात्र सक्यौँ भने हामीले यहाँ सफलता प्राप्त गर्न सक्छौँ। यो परिवेशमा तपाईँहरूको जुन समस्या थियो, हेर्नुहोस्, पार्टीभित्र भनेकै तनाव पनि हुन्छ, वाद विवाद पनि हुन्छ, त्यसबाट तर्सिनु हुँदैन। मूल कुरा त्यसको समाधान कसरी गर्ने भन्ने। तनाव नभइकन सृजनात्मक शक्ति पनि आउँदैन। कहिले पनि तनाव नहुने मान्छेमा सृजना पनि हुँदैन। तनावको परिप्रेक्ष्यमा नै, समस्याको परिप्रेक्ष्यमा नै सृजनात्मक शक्ति पनि आउँछ। त्यस्तै पार्टीमा पनि हुन्छ। तपाईँहरूले यसलाई समाधान गर्नको लागि सकेसम्म सरसल्लाह गरेर सकेसम्म सहमतिबाट गर्ने एउटा बाटो हो। त्यो भएन भने पार्टीको विधानले जे प्रक्रिया अपनाएको छ त्यो प्रक्रिया अपनाएर मतबाट गर्ने अर्को बाटो। यो दुईटा बाटोभन्दा अरू बाटो दिन खोज्यो भनेदेखि काम गर्दैन, त्यसले काम गर्दैन। यही दुईटा बाटोबाट जानुपर्छ र तपाईँहरूले गर्नुभयो, चुनाव गर्नुभयो र चुनावमा जो जित्नुभएको साथी हुनुहुन्छ म उहाँहरूलाई बधाई दिन चाहन्छु र जो हार्नु भएको छ म उहाँहरूलाई चिन्छु, पुरानो साथीहरू हुनुहुन्छ, हार्नु भएको छ, हारेको होइन, यो एउटा प्रक्रिया हो। यो प्रक्रियामा तलमाथि कोही हार्ने अथवा कोही पछाडि पर्ने, कसले बढी आउने कसले कम आउने स्वाभाविक हो। यसलाई स्वाभाविक रूपमा लिएर मलाई विश्वास छ हाम्रो रामशरणजीले दोस्रो हुनुभएको छ। रामशरणजी उहाँ एउटा यो पार्टीको खम्बा हो, पार्टीको बल हो, सधैँ खटेको देखेको छु मैले। उहाँबाट अब जितेको साथीलाई पनि त्यत्तिकै सहयोग सद्भाव राखेर भक्तपुरको यो सङ्गठनलाई तपाईँहरूले अगाडि लैजान सक्न तपाईँहरूलाई सफलता मिलोस्, सफलता मिल्छ भन्ने कुरामा म विश्वस्त छु। मेरो यही तपाईँहरूलाई पहिलो शुभकामना छ मित्रहरू। मित्रहरू,